गायिका एलिना चौहान भन्छिन्, बुहारी भएपछि भित्रभित्रै डर हुदोरहेछ। यसै महिना विवाह गरेकी गायिका एलिना चौहान र विष्णु सापकोटा यतिबेला वैवाहिक जीवनको आनन्द उठाइरहेका छन्। मिडियालाई अन्तर्वार्ता दिन पनि भ्याएकै छन्। यसै साताको एक टिभी अन्तर्वार्तामा यी दुईले सम्बन्धको विगत र वर्तमानबारे खुलेर कुरा गरेका छन्। एलिनाले विवाहपछि आफूमा परिवर्तन आउन थालेको बताएकी छन्। मनमा बुहारीको डर पसेको पनि अनुभव सुनाएकी छन्। उनलाई विवाहअघि र पछिको एलिनामा के परिवर्तन हुने रहेछ भनेर सोधियो। उनको जवाफ थियो, अलि अर्कै हुने रहेछ, धेरै सोच्नुपर्ने रहेछ। बोल्दा हिँड्दा म त बुहारी हो हो भनेर भित्रभित्रै डर बस्दो रहेछ। अरूले केही नभने पनि नगरे पनि यस्तो भन्छन् कि गर्छन् कि भन्ने लाग्दो रहेछ। धेरै त होइन तर पहिले जस्तो हुँदैन, उनले भनेकी छन्। गृह प्रवेश गर्दा आफूलाई लाज नलागेको अनुभव पनि उनले सुनाइन्। मलाई लाज लागेन, कन्फिडेन्ट नै थिएँ। सासु मम्मी पनि बुझे हुनुहुन्छ। हामीले मेसेन्जरमा पनि कुरा गर्थ्यौँ पहिल्यैदेखि। मलाई छोरी भन्नुहुन्छ। उक्त गफागफमा विष्णुले पनि विगतबारे कुरा गरे। उनले यसअघि चर्चामा आए जस्तो ब्रेकअप नभएको बताए। सानोतिनो झगडा त जसको परिवारमा पनि हुन्छ। ब्रेकअप भयो भनी आधिकारिक रूपमा भनेको पनि थिएनौँ, उनले भने। विवाहपछि आफूले पनि एलिनामा केही परिवर्तन देखेको विष्णुले बताएको। यसअघि कलाकार मात्र थिइन् भने अहिले कसैको बुहारी भाउजू। धेरै भूमिका उनको थपिएको छ। चुलबुले चञ्चले स्वभावको छिन् उनी। ज्ञानी भएकी छिन्। उनले पनि एलिना दयालु भए पनि झन्क रिस उठ्ने स्वभावको छिन्।